हेलो नमस्ते सबैजनालाई। एपिसोड 6 मा हामीले देखेका थियौँ कि जियोङ जुनको हाइट चेक गर्ने चक्करमा लड्नै लागेको हुन्छ। तब त्यति नै खेर जुनले उसलाई समात्छ। उनीहरू दुवैजना एकअर्काको धेरै नजिक हुन्छ। अब हामी एपिसोड 7 मा देख्छौँ कि उनीहरू दुईजना बीच किस हुने लागेको थियो, तर त्यति नै खेर जियोनलाई हाच्छिउ आउँछ र उसको टाउको जुनको नाकसँग ठोकिन्छ। त्यसले गर्दा जुनलाई चोट लाग्छ र उसको नाकबाट रगत आउन थाल्छ। त्यो देखेर जियोन धेरै आत्तिन्छ। रगत सफा गर्न सकोस् भनेर उसले छिटो एउटा टिस्यु पेपर ल्याएर जुनलाई दिन्छ। जुन उसलाई तिमीले यो मेरो साथ दोस्रो पटक गर्यो भन्छ, एउटा तिम्रो बिहेको दिन र एउटा आज। तब जियोन उसलाई बारम्बार सरी भन्न थाल्छ। सरी भन्दै गर्दा जियोन धेरै क्युट देखिरहेको हुन्छ। त्यो देखेर जुनको मुहारमा पनि स्माइल आउँछ। फेरि हामी इसियोकलाई देख्छौँ जो जुनको बारेमा सोचिरहेको हुन्छ। उसले जुनको बारेमा धेरै कुरा थाहा भइसकेको थियो, त्यसैले ऊ यो सबै कुरा जियोङलाई भन्ने कि नभन्ने भनेर सोचिरहेको हुन्छ। त्यही जियोङ पनि जुनकै बारेमा सोचिरहेको हुन्छ। उसको र जुनको बीच किस हुने लागेको थियो। त्यही मुमेन्ट उसको मनमा बारम्बार आइरहेको थियो, तर ऊ जसो तसो गरेर यस कुराबाट आफ्नो मन हटाउँछ र यस समयमा जुनको हाइट कसरी बढ्न सक्छ भनेर ऊ सोच्न थाल्छ। ऊ यसको बारेमा इन्टरनेटमा पनि सर्च गर्छ, तर उसले एकुरेट कुनै पनि जवाफ पाउँदैन। त्यसैले ऊ मिस जिनसँग जाने डिसाइड गर्छ, तर ऊ अचानक उनको पार्लरमा छिर्छ, जसले गर्दा त्यहाँ रहेको सबैजना डराउँछ। त्यही एउटा ह्यान्डसम कस्टमर हुन्छ जसको कपाल मिस जिनले आत्तिएर अलि बढी नै काटिदिन्छ। जियोन मिस जिनलाई केटाहरूको हाइट कुन उमेरमा गएर बढ्न बन्द हुन्छ भनेर सोध्छ, तब उनीहरूसँग पनि कुनै एकुरेट जवाब हुँदैन। त्यसपछि हामी जियोन, मिस जिन र हायाङलाई घरमा देख्छौँ। मिस जिन धेरै थाकेको थियो, त्यसैले उनलाई खाना बनाउन मन लागिरहेको थिएन। त्यही हायाङ र जियोङलाई भने खाना बनाउनै आउँदैन थियो, तर त्यही साङजी पनि हुन्छ। त्यसैले उनीहरू साङजीलाई खाना बनाउन लगाउँछ, किनकि साङजीले अति नै मिठो खाना बनाउँथ्यो। त्यसैले साङजीले उनीहरूको लागि खाना बनाउँछ। उनीहरू तिनैजना त्यसलाई मजाले खान थाल्छ। मिस जिन उनीहरू सबैजनालाई त्यस ह्यान्डसम कस्टमरको बारेमा भन्छ। त्यो कस्टमर धेरै नै राम्रो थियो, उनीहरूले उसको कपाल बिगार्दिँदा पनि ऊ रिसाएन। तब जियोन भन्छ कि त्यो एकदमै अजिब थियो, त्यो कस्टमर साँच्ची नै धेरै राम्रो थियो। इसियोक जुनको क्याफेमा आउँछ र उसलाई भन्छ कि मलाई तिमीसँग केही कुरा गर्नु छ। जुनले तिमी मसँग के कुरा गर्न चाहन्छौ भनेर सोध्छ। तब इसियोक भन्छ कि मेरो मनमा धेरै कुराहरू चलिरहेको छ, म धेरै कुराहरू भन्न चाहन्छु, तर मलाई कहाँबाट सुरु गर्ने भन्ने नै थाहा छैन, त्यसैले कुनै अरू दिन नै कुरा गरौँला भन्छ र यो नै सही ठिक होला। त्यति भनेर ऊ त्यहाँबाट जान्छ, तर उसले आफ्नो एउटा सामान त्यहीँ भुलेर जान्छ। त्यो सामान देखेर जुनलाई ऊ एकचोटि इसियोकसँग ठोकेको कुरा याद आउँछ। त्यो दिन उसले यही सामान उठाएर इसियोकलाई दिएको थियो, त्यसले गर्दा जुन धेरै आत्तिन्छ। तब त्यही बेला इसियोक फर्केर आउँछ र आफ्नो सामान लिएर त्यहाँबाट जान्छ। फेरि हामी जियोनलाई देख्छौँ, ऊ जुनलाई धेरै मेसेज गर्छ, तर जुनले उसको एउटा पनि मेसेजको रिप्लाई दिँदैन र मेसेज पनि सिन गर्दैन। त्यसले गर्दा जियोन जुनलाई के भयो भनेर सोच्न थाल्छ, किनकि पहिले उसले यस्तो कहिले गरेको थिएन। जुनले उसलाई किन इग्नोर गर्यो भनेर ऊ चिन्तित हुन्छ। त्यसले गर्दा जियोनको मनमा धेरै कुराहरू खेल्न थाल्छ। फेरि हामी जुनलाई देख्छौँ जो त्यही कुरा सोचिरहेको हुन्छ कि के इसियोकले मलाई चिनिसक्यो त र के उसले मेरो बारेमा सबै कुरा थाहा छ। त्यही कुरा सोचेर ऊ धेरै हैरान हुन्छ। फेरि अर्को दिन जुन इसियोकसँग कुरा गर्नको लागि हस्पिटल आउँछ। जुन उसलाई भन्छ कि तिमीलाई म याद छ, के मैले ठिक भन्यो? तब इसियोक भन्छ कि तिमीले ठिक भन्यो, तर मलाई तिम्रो बारेमा अझै पनि धेरै कुराहरू थाहा छ। तब इसियोक उसलाई तिमी घरबाट चाहिँ किन भागेको भनेर सोध्छ। फेरि हामी मिस किमलाई देख्छौँ जो जुनको आमा थियो। जुनको बुबा उसलाई भन्छ कि म जुनसँग एकपल्ट भेट्न चाहन्छु, किनकि उसलाई नदेखेको पनि धेरै महिना भयो। त्यसैले ऊ जुनलाई बिदामा घर बोलाऊ भन्छ। खासमा जुनको आमाले उनलाई भनेको हुन्छ कि जुन होस्टेलमा बस्छ र भन्छ कि जुनको इक्जाम आउन लागेको छ, त्यसैले ऊ पढाइमा धेरै बिजी भएकोले ऊ आउन सक्दैन। त्यही जुन इसियोकलाई भन्छ कि म तिमीलाई कारण भन्न जरुरी ठान्दिन। फेरि ऊ उसलाई के तिमी मेरो बारेमा मेरो परिवार र जियोङलाई सबै कुरा भनिदिन्छौ भनेर सोध्छ। इसियोक भन्छ कि यदि मैले भनिदिएँ भने के तिमी यहाँबाट पनि भाग्छौ र? हेर तिमी भाग्ने कारण जे भए पनि तर तिमीले जियोङलाई तिमी हाई स्कुलर हो भनेर भन्नुपर्छ, किनकि कोही पनि कसैलाई भरोसा गर्छ र उसको भरोसा टुट्छ भने उसको दुनियाँबाट नै भरोसा उड्छ। त्यसपछि हामी देख्छौँ कि मिस जिनको पार्लरमा जुन कस्टमर आएको थियो त्यही केटा जुनसँग आएर म पनि पियानो सिक्न चाहन्छु, त्यसैले म तिम्रो एकाडेमी जोइन गर्न चाहन्छु भन्छ। फेरि हामी उनीहरू दुईजना भित्र बसेर कुरा गरिरहेको देख्छौँ। जियोङ उसलाई सबै कुरा डिटेलमा सम्झाइदिन्छ र उसलाई भन्छ कि तिमी हप्तामा 2 दिन क्लास आउनु पर्छ। तब त्यो केटा जसको नाम ताइहु हुन्छ उसले के म दिनदिनै क्लास लिन सक्दिनँ र भनेर सोध्छ। त्यही बेला त्यहाँ पियानो सिक्न मिस्टर पार्क आइपुग्छ। जियोङ ताइहुलाई भन्छ कि आज म धेरै व्यस्त छु, त्यसैले तिमी भोलिबाट सिक्न आउन सक्छौ। ताइहुले भन्छ कि ठिक छ, म यस्तै गर्छु र त्यहाँबाट जान्छ। जुनले जियोनको मेसेजको रिप्लाई पनि दिएको थिएन र उसको मोबाइल पनि स्विच अफ हुन्छ। साथै ऊ काममा पनि आएको थिएन। त्यसले गर्दा जियोन जुनलाई के भयो र ऊ यस्तो किन गर्दैछ भनेर चिन्तित हुन्छ। जुन कतै जाँदै हुन्छ तब उसले दुईजना हाई स्कुलको स्टुडेन्टलाई देख्छ। उनीहरू दुईजनालाई देखेर जुनलाई आफ्नो बेस्ट फ्रेन्डको याद आउँछ। त्यस दिन जुनको बुबाको बर्थडे थियो, त्यसैले उसको बेस्ट फ्रेन्ड जिहुन पनि उसको घरमा आएको थियो। जुनको बुबा कामले गर्दा अफिसमा नै थियो, त्यसैले उनीहरू उनलाई धेरै बेर पर्खिन्छ। तर उहाँ नआएपछि उसको साथी जिहुन त्यहाँबाट जान थाल्छ। जिहुन बाई नभनिकन त्यहाँबाट जाँदै हुन्छ। तब जुन उसलाई बाई भन्नको लागि उसको पछि आउँछ। जिहुन बाटो काटिरहेको थियो, तब जुन उसलाई बाई भन्छ। तब जिहुन पनि उसलाई बाई भन्नको लागि रोक्छ, तर त्यति नै खेर एउटा ट्रकले उसलाई ठोकिदिन्छ, जसले गर्दा उसको मृत्यु हुन्छ। त्यहाँबाट केही दिन बित्छ। जुनले इक्जाममा टप गर्छ, जसले गर्दा सबै स्टुडेन्टले जुनले नै जिहुङलाई आफू फर्स्ट आउनको लागि मारेको होला भनेर कुरा गर्न थाल्छ, किनकि जुन सधैँ सेकेन्ड हुन्थ्यो र जिहुङ सधैँ फर्स्ट हुन्थ्यो। जिहुङको मृत्यु र स्टुडेन्टहरूको यो कुराले गर्दा जुन डिप्रेसनमा जान्छ। फेरि अर्को इक्जाम हुन्छ, तब जुनले सबै विषयमा 0 नम्बर ल्याउँछ र इक्जाममा फेल पनि हुन्छ। त्यसले गर्दा जुनको बुबाले उसलाई धेरै कराउँछ र उसलाई थप्पड पनि हान्छ र भन्छ, तिम्रो एउटा साथी त मरेको नि, यसमा के ठुलो कुरा छ र? तब जुन भन्छ कि ऊ तपाईँको कारणले मरेको हो, किनकि ऊ तपाईँको बर्थडे मनाउन आएको थियो तर तपाईँ आउनु भएन। उसको बुवा भन्छ कि मैले उसलाई पर्ख भनेको थिएन, त्यसैले उसको मृत्युको दोष मलाई नलाऊ, तिमी पछि गएर डाक्टर बन्नुपर्छ, त्यसैले छिटो पहिले जस्तो हौ। तर जुन भन्छ कि म तपाईँको कुनै पनि कुरा मान्दिन र म डाक्टर पनि बन्दिन। त्यो सुनेर उसको बुवालाई रिस उठ्छ र फेरि जुनलाई हान्न खोज्छ, तर उसको आमाले उसलाई बचाउँछ। अर्को बिहान जब उसको आमा कोठामा आउँछ तब त्यहाँ जुन हुँदैन, झ्याल खुल्लै थियो। त्यो देखेपछि उनले जुन घरबाट भागेको कुरा बुझ्छ। त्यसले गर्दा जुनको आमा धेरै चिन्तित हुन्छ। Now back to the present. जियोनले धेरै मेहनत पछि आखिर जुनलाई भेट्छे। उसलाई मेसेजको रिप्लाई किन दिइरहेको छैनौ र तिम्रो मोबाइल किन स्विच अफ छ, खासमा कुरा के हो भनेर सोध्छे। तब जुन भन्छ कि यदि म अचानक गायब भयो भने तिमीलाई कस्तो लाग्छ? त्यो सुन्ने बित्तिकै जीवनको अनुहार मुर्छिन्छ। ऊ भन्छ कि म धेरै निराश हुनेछु, तर तिमी आखिर किन यस्तो गर्छौ र? तब जुन भन्छ कि कोही छ जसले गर्दा म धेरै हैरान छु, यस बेला म एक्लै बस्न चाहन्छु, के तिमी मलाई एक्लै छोड्न सक्छौ भनेर सोध्छ। त्यो सुनेर जियोङलाई धेरै नरमाइलो लाग्छ। ऊ धेरै दुखी हुन्छ किनकि उसलाई जियोङले उसकै बारेमा कुरा गरेको जस्तो लागिरहेको थियो। जियोन फर्केर एकाडेमी आउँछ, तब उसले त्यहाँ बाहिर एउटा बच्चा उभिरहेको देख्छ, तर जियोङलाई त्यहाँ देख्न साथ त्यो बच्चा त्यहाँबाट भाग्न थाल्छ। जियोन भन्छ कि नभाग, म तिमीलाई गाली गर्दिन। त्यो सुनेर त्यो बच्चा रुक्छ। जियोन त्यस बच्चासँग कुरा गर्छे, तब उसले त्यो बच्चा पियानो सिक्न चाहन्छ भनेर थाहा पाउँछे। त्यो बच्चाको नाम इसु हुन्छ। उसलाई थोरै थोरै पियानो बजाउन आउँथ्यो जुन उसले आफै सिकेको थियो। त्यो देखेर जियोनले इसु धेरै ट्यालेन्ट छ भनेर बुझ्छे। इसु भन्छ कि जब तपाईँको साथी आउँछ तब तपाईँ किन सधैँ एउटै मात्र गीत बजाउनुहुन्छ? तब जियोन भन्छ कि त्यो welcome गीत हो जो म उसको लागि बजाउँछु, तर उसले बुझ्दैन र ऊ त सामान्य बिहेभ मात्र गर्छ। इसु भन्छ कि त्यस्तो हुनै सक्दैन, किनकि जब उहाँ घर आउँदै हुन्छ तब एकदम थाकेको हुन्छ, तर तपाईँको गीत सुन्ने साथै उनको मुड राम्रो हुन्छ र उनको अनुहारमा एउटा स्माइल आउँछ र फेरि ऊ छिटो दौडेर घर आउँछ। तब त्यति नै बेला ढोका नजिकै राखेको गमला तल झर्छ, जसले गर्दा हामी बुझ्छौँ कि जुनले पनि त्यो सबै कुरा सुनेको छ भनेर। फेरि केही बेरपछि जियोन जुनसँग कुरा गर्छे र भन्छ कि म तिमी अचानक गायब होस् भन्ने चाहदिन, म चाहन्छु कि तिमी सधैँ मेरो साथमा रहोस्। तब जुन उसलाई यसको कारण सोध्छ। जियोङ भन्छ कि तिमीले मलाई धेरै पैसा दिएको छौ, त्यसैले त्यो पैसा फिर्ता नलिई तिमी कतै पनि जान पाउँदैन, सम्झ्यौ? जुन भन्छ कि म कतै पनि जाँदिन, म त्यति धेरै पैसा छोडेर कसरी जान सक्छु र पैसा मेरो लागि धेरै इम्पोर्टेन्ट छ। त्यसपछि जुन इशोकसँग भेट्न आउँछ र भन्छ कि तिमीले भनेको थियो कि तिमी पनि जीवनको बिहेमा थियो। तब इसियोकले दुलहा मेरो साथी थियो भनेर भन्छ। जुन भन्छ कि तिमीले यो कुरा जियोङलाई किन नभनेको, सायद यसैले कि किनकि त्यो कुरा थाहा पाएपछि ऊ तिमीसँग अनकम्फर्टेबल फिल गर्छ भनेर, के मैले ठिक भने होइन भन्छ। हेर, तिम्रो पनि एउटा सिक्रेट छ र मेरो पनि एउटा सिक्रेट छ, त्यसैले हामीले जियोङलाई कहिले आफ्नो आफ्नो सिक्रेट कुरा भन्ने भनेर डिसाइड गर्नुपर्छ भन्छ। फेरि अर्को दिन जियोङ जुनलाई पियानो सिकाउँदै हुन्छ। पियानो क्लास भ्याउन साथ त्यहाँ इसियोक पनि आइपुग्छ र जियोङलाई घुम्न जाउँ भन्छ, तर उनीहरू तिनजना पनि उनीहरूको साथमा जान्छ, जसले गर्दा इसियोले उनीहरू तिनजनालाई पनि घुमाउनु पर्छ। त्यहाँ जियोङले उनीहरू सबैजनालाई भन्छ कि भोलि म डोडोल सोलसोल लाला सोलसँग भेट्ने छु। ऊ उनीहरू सबैजनालाई सँगै जाउँ भन्छ, तर इसियोकले मेरो काम छ, म भ्याउँदिन किनकि मेरो एउटा बिरामीको सर्जरी गर्नुपर्ने छ भन्छ। फेरि हामी अर्को दिन हायाङले जियोङलाई राम्रोसँग तयार गरिरहेको देख्छौँ। त्यही जुन पनि राम्रो कपडा लगाउँछ। अर्कोतर्फ डेभिडले बस टर्मिनलमा आएर जुनको बारेमा पूछताछ गरिरहेको हुन्छ। तब उसले एउटा मान्छेबाट जुनले मिस्टर पार्कको ज्यान बचाएको कुरा थाहा पाउँछ। डेभिडले उसलाई के तिमीलाई मिस्टर पार्कको घरको एड्रेस थाहा छ भनेर सोध्छ। तब त्यो मान्छेले थाहा छ भन्छ। फेरि हामी देख्छौँ कि जियोनले एउटा ठाउँमा आएर डोडो सोलसोल लालालाई पर्खिरहेको हुन्छ। त्यही केही पर मिस जिन, हायाङ र साङजी पनि बसिरहेको थियो। केही बेर पर्खेपछि त्यहाँ कोही आउँछ जसले सुट लगाएको थियो। हामीलाई उसको अनुहार देखाइँदैन। र यहीँ यो एपिसोड 7 पनि सकिन्छ। साथीहरू, आजको एपिसोड 7 तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला र एपिसोड 8 हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि हामी एपिसोड 8 सँग भेट्नेछौँ। तबसम्मलाई बाई बाई।